सकियो रवि लामिछानेको बयान। 9 दिन लगाएर लिइएको थियो 45 पृष्ठ लामो बयान। राज्यले लगाएको सम्पूर्ण आरोप रवि लामिछानेद्वारा अस्वीकार। तिहारपछि मात्र रवि लामिछानेलाई अदालत पेश गरिने। दर्शकबिन, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। विगत 14 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको हिजो मात्र बयान सकिएको हो। बयान सकिए लगत्तै उनलाई अदालत पेश गर्नुपर्ने थियो, तर अदालत बिदा भएकाले अब रवि लामिछानेलाई तिहारपछि मात्र अदालत पेश गरिने भएको छ। राज्यले लगाएका सम्पूर्ण आरोपलाई रवि लामिछानेले अस्वीकार गरेका छन्। सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको रवि लामिछानेले बताएका छन्। आफू कुनै पनि सहकारीको संस्थापक, सञ्चालक, सेयरधनी तथा सदस्य समेत नरहेको र आफ्नो नाममा कुनै पनि सहकारीमा खाता नभएको भन्दै रवि लामिछानेले सहकारी ठगीको कसुर अस्वीकार गरेका हुन्। 9 दिन लगाएर प्रहरीले लिएको 45 पृष्ठ लामो बयानमा रवि लामिछानेले सम्पूर्ण कसुरको अस्वीकार गरेका छन्। गत कार्तिक 2 गते घन्टीघरबाटै पक्राउ परेका रवि लामिछानेलाई पटक पटक गरी 13 दिनको म्याद थपिएको थियो। हुन त रवि लामिछानेलाई हिजो नै अदालत पेश गर्नुपर्ने थियो, तर तिहार बिदा रहेकाले अब तिहारपछि अदालत खुले लगत्तै रवि लामिछानेलाई अदालतमा पेश गरिनेछ। प्रहरी स्रोतका अनुसार बुटवलको सुप्रिम सहकारीबाट पनि रवि लामिछाने आबद्ध भएको ग्यालेक्सी 4K टेलिभिजनमा पैसा ल्याइएको थियो। जीवी राईको नामबाट उक्त पैसा ग्यालेक्सी 4K टेलिभिजनमा आएको भए तापनि उक्त रकम खर्च गर्नमा रवि लामिछानेको हात रहेको भन्दै उनीविरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकारले राजनीतिक प्रतिशोध साधेर आफ्ना पार्टीका सभापतिलाई पक्राउ गरेको भन्दै निरन्तर आन्दोलन गरिरहेको छ। तर तिहार आए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त आन्दोलनका कार्यक्रम स्थगित गर्दै चाडपर्वपछि मात्र पुनः आन्दोलनलाई अगाडि बढाउने बताएको छ। जबसम्म सहकारी पीडितहरूको रकम फिर्ता हुँदैन तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यही मुद्दालाई बोकेर अगाडि बढ्ने बताएको छ। सभापति रवि लामिछाने हिरासतबाट रिहा भए तापनि सहकारी पीडितको पैसा फिर्ता नभएसम्म आन्दोलन जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ।
त्यो जनताको समस्या समाधान भयो जस्तो लाग्छ हैन, त्यो भाष्य बनाइन्छ। तर सहकारी पीडितहरूको तपाईँ त अहिलेसम्म गएर हेर्नुहोस्, कतिवटा सहकारी पीडितको बचतकर्ताको फरफारक गरेर पैसा फिर्ता दियो। तपाईँको 1 लाख रुपियाँ लिनलाई तपाईँलाई 10 वर्ष लाग्छ भने त्यो आजको 1 लाख रुपियाँ र 10 वर्षपछिको 1 लाख रुपियाँ सेम हुन्छ? यो प्रतिवेदनले, अहिले भर्खरको प्रतिवेदनले के भनेको छ? शक्तिशाली प्राधिकरण गठन गर भनेको छ। त्यो प्राधिकरण गठन गर्नलाई के चाहिन्छ? ऐन चाहिन्छ होइन? त्यसको लागि अध्यादेश ल्याउनु नि, त्यसको लागि केही मतलब छैन।
यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पछिल्लो समय सामाजिक सञ्जालमा चर्को आलोचना हुन थालेको छ। कुनै बेला I love you KP बाको नारा खाएका ओली यति बेला भने केपी ओली मुर्दाबादको नारा खाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जान्छन् त्यहाँ उनी विरुद्ध आन्दोलन भइरहेको छ, उनी विरुद्ध नाराबाजी भइरहेको छ। तर यसलाई प्रधानमन्त्री र विशेष गरी नेकपा एमाले स्रोतले भने अराजकहरूको भिड भन्दै अवज्ञा गरिरहेको छ। हेरौँ यो विस्तृत रिपोर्ट। जब स्टेडियममा लाग्यो ओली मुर्दाबादको नारा। दर्शकबिन, हिजो भएको नेपाल र बङ्गलादेश बीचको महिला साफ च्याम्पियनको फाइनलमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उनकै अगाडि केपी ओली मुर्दाबादको नारा लागेको छ। कुनै समय थियो प्रधानमन्त्री ओली जहाँ जान्छन् I love you KP बा भन्ने नारा लाग्थ्यो। तर पछिल्लो समय समयले कोल्टे फेरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जान्छन् त्यहाँ मुर्दाबादको नारा लाग्न थालेको छ। नेपालमा मात्र नभएर अमेरिका गएका प्रधानमन्त्रीलाई अमेरिकामा पनि मुर्दाबादको नारा लगाइएको छ। आखिर एकाएक कसरी अलोकप्रिय बन्न पुगे प्रधानमन्त्री केपी शर्मा ओली? हेर्नुहोस् त, हिजो स्टेडियममा यसरी युवाहरूले ओली विरुद्ध नारा लगाएका थिए। यसरी युवा पुस्ताले लगाएको नारालाई एमाले अराजकहरूको भिड भन्ने गरेको छ।
तर आज एमाले जसलाई अराजक भनेको छ, यिनै युवाहरूले केही समय अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध यति धेरै नारा लगाएको देखिएको थिएन। तर ओली विरुद्ध भने युवाहरू जहाँ पनि नारा लगाउन सुरु गरिसकेका छन्। केही समय अगाडि गौरा पर्वको समयमा टुँडिखेलमा पनि केपी ओली मुर्दाबादको नारा लागेको थियो। यसरी युवा पुस्ताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जहाँ गए त्यहीँ मुर्दाबादको नारा लगाउनलाई यहाँहरूले के भन्न चाहनुहुन्छ? के एमाले भने जस्तै युवा पुस्ता यति बेला अराजक बन्दै गएका हुन् अथवा युवा पुस्ताले नयाँ नेतृत्व खोजिरहेको छ? यसबारेमा तपाईँको धारणा के छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। यता पछिल्लो समय नेकपा एमालेको पार्टी कार्यालय भवन बनाउने विषय विवादित बनिरहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुन पार्टीका कार्यालय चन्दा नलिई बनेका छन् भन्दै प्रतिप्रश्न गरेका छन्। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले सहयोग गरेर एमालेको पार्टी कार्यालय भवन बनाउने कुरा तत्कालका लागि सर्वोच्च अदालतले रोकेको भए तापनि यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले मुख खोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुन पार्टीका कार्यालय चन्दा बिना बनेको छ भन्दै प्रश्न गरेका छन्। बिहिबार प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित सिस्नोपानी नेपालको देउसी भैलो कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले सिस्नोपानी नेपालको देउसी भैलो टिमले नेकपा एमाले पार्टी कार्यालयका लागि भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले पार्टी कार्यालयका लागि जग्गा दान गरेको विषयलाई देउसी भैलो मार्फत व्यङ्ग्य गरेपछि उनले प्रतिक्रिया दिँदै यस्तो कुरा गरेका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले प्रश्न गर्दै भने, कुन पार्टीका कार्यालय चन्दा बिना बनेका छन् मलाई देखाइदिनुहोस् न। एमालेको पार्टी कार्यालय बनाउन एकजना व्यक्तिले दान गर्न खोज्नुभयो होला, तर अरू कुन कुन पार्टी यस्तो छ जो बिना चन्दा पार्टी कार्यालय बनाइएको छ? यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बचाउ गर्न खोजे तापनि नेकपा एमाले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग जग्गा लिन लागेको कुरालाई सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश गर्दै रोकिदिएको छ।
न्याय गर्न पाइँदैन, न्याय गर्न पाइँदैन, न्याय गर्न पाइँदैन, भ्रष्टाचार चाहिँदैन, भ्रष्टाचार चाहिँदैन, भ्रष्टाचार चाहिँदैन। वास्तविक सहकारी ठगलाई कारवाही गर, वास्तविक सहकारी ठगलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? अब पीडितलाई न्याय दिए भन्छ है त। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? अधिनायकवाद चल्दैन,